नमस्कार दर्शकवृन्द, दुई तीनवटा विषयहरू उठान गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। त्यसैमध्ये एउटा महत्त्वपूर्ण विषय भनेको निकै लामो समयदेखि अदालतमा अल्झिराखेको विषय थियो, जसको टुङ्गो लागेको थिएन र यो विषय भनेको सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विषयसँग पनि सम्बन्धित छ, बेपत्ता पारिएका व्यक्तिसँग सम्बन्धित छ अनि माओवादी द्वन्द्वसँग सम्बन्धित छ। एउटा विषय हामी अग्नि सापकोटाका विरुद्ध मुद्दा चलाउन सर्वोच्च अदालतले आदेश जारी गरेको विषयमा चर्चा गर्नेछौँ। त्यस्तै संसदको अवरोध गृहमन्त्रीको राजीनामा नआएसम्म कायम रहन्छ भनेर विपक्षीहरूले भनिराखेका छन्। योभन्दा पहिला गृहमन्त्रीको राजीनामाबाट केही हदसम्म लचिलो देखिएको विपक्षी गठबन्धन अहिले फेरि गृहमन्त्रीको राजीनामा नभई हुँदैन, गृहमन्त्रीको राजीनामा नआए संसद खुल्दैन, चल्दैन भनेर अडान लिइराखेका छन्। अर्को यो विषयको चर्चा गर्नेछौँ। र तेस्रो विषय भनेको राजावादीहरूको बैठकमा नै रडाको मचिएको छ। दर्शकवृन्द, उनीहरूको बीचमा तालमेल छैन भन्ने कुराको ज्वलन्त उदाहरण बैठकमै हल्ला भयो, नेताहरूले बोल्नसम्म पाएनन्। तेस्रो विषय यो रहनेछ। आज हामी मुख्यतया यिनै तीनवटा विषयमा चर्चा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। प्रारम्भ गरौँ पहिलो विषयबाट। पहिलो विषय अत्यन्तै महत्त्वपूर्ण छ। दर्शकवृन्द, द्वन्द्वको समयमा, युद्धको समयमा जो माओवादीतर्फ पनि छैन, जो राज्यतर्फ पनि छैन, अथवा भनौँ द्वन्द्वमा, युद्धमा हात हतियारसहित जो सामेल छैन, सहभागी छैन, त्यस्तो बीचका मान्छेहरूलाई अपहरण गरेर हत्या गरिएको विषय अहिले नयाँ सिराबाट फेरि चर्चाको विषय बन्न गएको छ। दर्शकवृन्द, सिन्धुपाल्चोकका व्यापारी जो कालीमाटीमा बसेर ठेक्कापट्टाको काम गर्दै आएका थिए, अर्जुन लामालाई अपहरण गरिन्छ। अपहरण गरेर उनको हत्या हुन्छ र हत्या जहाँ भएको थियो त्यो क्याम्पमा अहिले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष, प्रवक्ता अनि पूर्व सभामुख समेत रहेका अग्निप्रसाद सापकोटा पनि थिए भन्ने अर्जुन लामाकी श्रीमती पूर्णिमाया लामाको दाबी छ र सोही दाबीका आधारमा उनले अग्नि सापकोटा सहितलाई विपक्षी बनाएर रेट निवेदन दायर गरेकी थिइन्। यद्यपि प्रारम्भमा शान्ति प्रक्रिया ठ्याक्क अगाडि बढिराखेको थियो, त्यो समयमा मुद्दा चलेन र त्यसपछि डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकार थियो र उक्त सरकारको पालामा यसलाई सत्य निरूपण आयोगले हेर्छ भनेर पन्छाउने काम भयो। तर पूर्णिमाया लामाले आफ्ना श्रीमानका लागि लामो युद्ध लडिन्। उनले 20 वर्ष न्यायिक लडाइँ लडिन्, 62देखि अहिले 82सम्म, र अन्ततः सर्वोच्च अदालतले अग्नि सापकोटाका विरुद्ध अध्ययन गर्न, अनुसन्धान गर्न उत्प्रेषणको आदेश जारी गरेको छ। अब अग्नि सापकोटामाथि अदालतले, प्रहरी प्रशासनले अनुसन्धान गर्न पाउनेछ, उनको मुद्दा चल्नेछ, उनका विरुद्ध मुद्दा चल्नेछ। त्यसैले यससँगै अहिले बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोग गठन भएको छ, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको छ द्वन्द्वका घटनाहरूलाई मिलाउनका निमित्त। तर यही समयमा सर्वोच्च अदालतको यो आदेश आएको छ, यसले नयाँ तरङ्ग सिर्जना गर्ने निश्चित छ। अग्नि सापकोटा सहितका व्यक्तिहरूमाथि मुद्दा चल्दै गर्दा यदि फैसला उनीहरूको विरुद्धमा आयो भने अन्तिम न्याय निरूपण हुँदै गर्दाखेरि द्वन्द्वमा सहभागी नभएका, युद्धमा सहभागी नभएका व्यक्तिको हत्यालाई व्यक्ति हत्याको हिसाबले व्याख्या भयो र त्यसलाई युद्ध अपराधको रूपमा व्याख्या गरियो भने फेरि यसले नयाँ मोड लिनेछ र नेकपा माओवादी केन्द्रका थुप्रै नेता कार्यकर्तामाथि मुद्दा चल्ने निश्चित छ। अदालतले कस्तो नजिर स्थापित गर्छ, न्यायालयबाट कस्तो फैसला आउँछ, त्यसको प्रतीक्षा रहने नै छ र यसले कस्तो राजनैतिक रूप लिन्छ त्यसको पनि प्रतीक्षा हुनेछ। यसमा पक्कै पनि नेकपा माओवादी केन्द्रले असन्तुष्टि व्यक्त गर्नेछ। माओवादी केन्द्रले मात्रै होइन, माओवादी केन्द्रबाट अलग भएका पूर्व माओवादी घटकहरूले पनि यसमा असन्तुष्टि व्यक्त गर्नेछन्, त्यो निश्चित नै छ। अब यो कसरी अगाडि बढ्छ यो प्रक्रिया, त्यसतर्फ हाम्रो नजर रहने नै छ। र दोस्रो विषयमा जाउँ। दोस्रो विषय भनेको आज पनि संसद बैठक बस्न सम्भव देखिँदैन। योभन्दा पहिला नेकपा एमाले जसरी भए पनि जबरजस्ती भए पनि संसद चलाउने भन्ने रणनीति अख्तियार गरेको थियो। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलासँग मैले संवाद गर्दै गर्दाखेरि उनले अब गृहमन्त्रीको राजीनामाको विषय अनि उच्चस्तरीय छानबिन समितिको विषय, यी दुईटा विषयमा विपक्षीहरूसँग हामी छलफलसम्म गर्न तयार छैनौँ, हामी यो शब्द सुन्न तयार छैनौँ भनेर उनले बताएका थिए। यसको मतलब सत्तापक्ष विपक्षीहरूका दुईटै माग सम्बोधन गर्न तयार छैन, गृहमन्त्रीको राजीनामाका लागि राजी छैन र आयोग गठनका लागि छानबिन समिति अथवा छानबिन आयोग गठनका लागि पनि तत्पर छैन। उसको तर्क छ संवैधानिक आयोगले हेरिराखेकै छ, त्यसमा थप अध्ययन किन चाहियो, थप अनुसन्धान किन चाहियो, थप छानबिन किन चाहियो, अख्तियारमाथि विश्वास गर्नु पर्यो। र विपक्षीहरू भनिराखेका छन् कि अनुसन्धान प्रभावित हुन्छ, प्रभावित भएका तथ्य तोडमोड गर्न खोजिएका पर्याप्त उदाहरणहरू छन्, अनुसन्धानलाई दायाँ बायाँ गर्न खोजेका पर्याप्त आधारहरू हामीसँग छन्। त्यो हिसाबले पनि गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्छ, छाड्नुपर्छ र छानबिन समिति अथवा छानबिन आयोग त्यस्तो कुनै एउटा संयन्त्र बन्नुपर्छ। त्यो विषयमा हामीले रासोपाका प्रमुख सचेतक सन्तोष परियारसँग संवाद गरेका छौँ। यहाँलाई हामी सन्तोष परियारसँगको उक्त संवाद सुनाउँदैछौँ, देखाउँदैछौँ। मान्ज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद।
के कुरो मिलेन क्या? अब उहाँहरूले चाहिँ जबरजस्ती भयो भने जान्छौँ हामी, यो हामी चाहिँ यो छानबिन समितिको नाम चाहिँ सुन्नै चाहँदैनौँ भनेर भनिराख्नु भएको छ। तपाईँहरूले यद्यपि अहिलेसम्मको कुरा के आइरहेको छ भने एउटा चाहिँ तपाईँहरूले राजीनामा को अड्डी लिएर हामी बस्दैनौँ भन्ने कुरा पनि भयो, प्रधानमन्त्रीकै जवाफ भन्ने कुरा त्यो पनि भएन, तर कम्तीमा छानबिन समिति भन्ने त हो नि अहिले त, होइन?
होइन, त्यो होइन।
यति होइन।
हामी त मैले अघि पनि सामान्य सभामुखज्यूसँग हाम्रो कार्यव्यवस्थामा त्यहाँ छलफलमा बोल्दाखेरि मैले हाम्रो कुराहरू क्याटेगोरिकली नै राखेको छु। छानबिन समिति बनाउनु पर्यो, गृहमन्त्रीले राजीनामा दिनु पर्यो, जवाफ केही दिनु छ भने छानबिन समिति बनाउँछु भनेर पनि प्रधानमन्त्रीले भन्नु पर्यो, किनभने यो क्याबिनेट त प्रधानमन्त्रीको हो।
एक दुई
हामीले संसदीय छानबिन समिति भनिरहेको छैनौँ, हामीले उच्च स्तरीय न्यायिक छानबिन समिति आयो कुनै त्यो हाम्रो त्यो उसमा बनाउला।
आयोग कुनै के त्यो संरचना एउटा
तर कुरा के हो भने यहाँ अब उहाँहरूको तर्क के भने अख्तियारले यो गरिरहेको छ भन्ने कुरा, त्यो एउटा व्यक्ति अख्तियार, त्यो एउटा व्यक्ति उप अख्तियारले गरिरहेको कुरा हो।
संवैधानिक आयोगले गरिराखेको छ, संसदले किन हस्तक्षेप गर्ने भन्ने कुरो छ।
हामीले यो अहिले हामीले झन्झन यसको अध्ययन अनुसन्धान गर्दा यति डरलाग्दो भ्रष्टाचार छ यहाँ। मान्छे हेर्नुहोस्, यो भिजिट भिसाका नाउँमा भिजिट भिसाको मार्फतबाट मानव तस्कर र बेचबिखन भइरहेछ र त्यसले दुःख कसले पाइरहेछन् भनेदेखि हाम्रा ती गाउँ कुना कन्दरामा दाल भातका लागि विदेश जानु पनि फेरि अझ विशेष गरी महिलाहरू यति धेरै प्रताडित छन्, त्यसलाई राज्यले कुनै संरक्षण छैन, किनभने जाँदाखेरि यसरी पठाइन्छ, पैसा खाएर भ्रष्टाचार गरेर पठाइन्छ, त्यो इलिगल हुन्छ भन्दाखेरि यो। अनि मैले अघि पनि भने हेर्नुहोस्, यो साँच्चीकै यो देशलाई सुशासनमा लाने हो भने, यो देशलाई राजनीतिबाट नै हामी सुधार्छौँ भने जनताको पक्षमा काम गर्छौँ भन्ने हो भने यस्तो विषयमा न हिजो हामीलाई थाहा थिएन, तर यो आएपछि यसको समाधान त हुनु पऱ्यो नि। कुनै व्यक्ति विशेष रमेश लेखक व्यक्तिको मात्रै कुरा गरेको होइन, लामो समयदेखि अध्यागमनमा यो कार्य भइरहेको छ, नेपाली जनताले दुःख पाइरहेका छन्। र अहिले जहाँसम्म गृहमन्त्रीको सचिवालयको कुरा छ, त्यस पछाडि उहाँका गतिविधिहरू सबै हेर्दाखेरि हामीले भनेको भने छानबिन समिति चाहियो, गृहमन्त्रीले राजीनामा दिनु पऱ्यो तत्कालको लागि। फेरि उहाँको संलग्नता नहोला, उहाँ त्यो कुनै अब त्यो नहोला अवधिसम्म होइन, त्यो गर्नु पऱ्यो।
छानबिन अवधिसम्मलाई
त्यसो हो भने हामीले हिजो जस्तै फेरि पनि एउटा जिम्मेवार भएर संवैधानिक हाम्रा बाध्यताहरूमा हामीले हिजो पनि जिम्मेवारी, हाम्रो जिम्मेवार बोध होइन, हाम्रो जिम्मेवारी प्रस्तुत गरेका छौँ, भोलि पनि गर्छौँ। होइन उहाँहरू चलाउँछ, यो गर्छौँ ऊ गर्छौँ भन्नुभयो भने त त्यस्तो त हुँदैन, सम्भव छैन।
जबरजस्ती चलाउन खोज्नुभयो भने प्रतिवाद हुन्छ।
हामी आन्दोलन
माओवादी त फेरि यो राजीनामाको मागबाट त ब्याक भइसकेछ, तपाईँहरूले मात्र अडान लिएर हुन्छ।
होइन, त्यस्तो नहोला, माओवादीले पनि त्यो भनेको छैन। मिडियामा मैले साथीहरूसँग सोधे पनि भने उहाँहरूको पनि त्यो होइन। तर यो केसम्म गर्दाखेरि बेस्ट हुन्छ भन्ने एउटा छलफल गर्नुभयो उहाँले। आज हामी माओवादी, रासोपा, नेकपा एस हामी सबै एक ठाउँमा छौँ।
हामीले माओवादीका माथिल्लो तहकै नेताहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरूले पनि त्यही भन्नुभयो। हिजो साँझ मात्रै प्रचण्ड बोल्दाखेरि पनि छानबिन समिति नबनिकन संसद चल्दैन भन्नुभयो, एउटै माग उहाँले।
होइन, त्यो अब छानबिन समिति बन्नुपर्छ। गृहमन्त्री छानबिन समिति बनेपछि गृहमन्त्री राजीनामा दिइहाल्नुहुन्छ, त्यो दिनु पनि पर्छ, किनभने त्यो त सकिँदैन नि त, फेरि त्यो छानबिनका एउटा आधारभूत कुराहरू हुन्छन्।
कुरो अड्केकै यहाँनिर त हो नि।
होइन, त्यो उहाँले गर्नुपर्छ, गर्नुहुन्छ जस्तो लाग्छ मलाई, किन यो सामान्य उहाँको मात्रै कुरा होइन, यो मौका पनि मैले भने अघि, यो मौका पनि यो देशलाई सुशासनमा लानलाई, यहाँ भएको भ्रष्टाचारका संरचनाहरूलाई भत्काउनलाई यो मौका पनि हो।
फेरि छानबिन त तपाईँहरूले फेरि रमेश लेखकको मात्र होइन, रवि लामिछानेको पनि हो, नारायण काजी श्रेष्ठको पनि हो, बालकृष्ण खाँडको पनि हो, होइन?
मतलब हिजो अध्यागमनमा अब यो एउटा कुरा, एउटा घटना हाम्रो अनि यो घटना एउटा घटना सतहमा आयो, योबाट अब अध्यागमनबाट नेपाली जनताले सुख पाउनु पर्थ्यो नि त।
64 साल यताको भन्नुभयो होइन? के यो प्रस्ताव गएको छैन तपाईँहरूमा?
यो जनता सारा संरचना हामीले जनतालाई सुख दिन बनाएको होइन र, तर उल्टो दुःख दिने काम भइरहेछ भने यो अहिले जो मौका आइरहेछ यो राजनीतिक पार्टीहरू यहाँ नचुकाउँ, यो देशलाई सुशासनतर्फ लानलाई, व्यथितिलाई परास्त गर्नलाई एउटा काम गरौँ भनेको छौँ।
अवश्य,
त्यही अनुसार जान्छ।
धन्यवाद। हस्।
हस् हस्।
दर्शकवृन्द, तेस्रो विषय भनेको राजावादीहरूको आन्दोलन, राजावादीहरूभित्रको विवाद। पछिल्लो समय राजावादीहरूको आन्दोलनमा निकै धेरै जनसहभागिता देखिँदै आएको छ र यसले राजावादीहरूमा एक किसिमको उत्साह पनि थपेकै हुनुपर्छ। त समस्या के छ भने आम सर्वसाधारणहरू, नागरिकहरू सरकारको काम गराएको ढङ्गबाट, सरकारको काम गराएको तौर तरिकाबाट बिल्कुलै सन्तुष्ट छैनन्। उनीहरूमा आक्रोश छ, वितृष्णा छ, एक किसिमको फ्रस्ट्रेसन छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भने कि जो सामाजिक सञ्जालमा गाली गलौजको भाषामा उत्रिराखेका छन् उनीहरू फ्रस्ट्रेसनमा छन्, उनीहरूको घरमा केही समस्या छ, घरमा होइन देशमा पनि केही समस्या छ, सरकारप्रति फ्रस्ट्रेसन छ, यो गर्ला त्यो गर्ला, यो होला त्यो होला भन्ने जुन आशा र अपेक्षाहरू थिए ती सम्पूर्ण आशा र अपेक्षा गलत साबित हुँदै गर्दाखेरि मान्छे निराश छन् र त्यो निराशा व्यक्त गरिराखेका छन्। यो कुरा सत्य हो र त्यो हिसाबले पनि जनसहभागिता बढेको छ राजावादी आन्दोलनमा। काहीँ न काहीँ गएर आक्रोश व्यक्त गर्न चाहन्छन् मान्छे, र त्यो किसिमको समस्या छ। तर राजावादीहरू यस्तो अनुकूलताका बावजुद आफूभित्रैभित्रको प्रतिकूलताको कारणले उनीहरू निष्कर्षमा पुग्न नसकेको देखिन्छ र त्यस्तै दृश्यहरू देखा पर्यो हिजो राजावादीहरूले निर्णायक आन्दोलनको घोषणा गर्ने भनेर डाकेको बैठकमा पनि। त्यहाँ राजेन्द्र लिङ्गदेनको उपस्थिति थिएन। यद्यपि राजेन्द्र लिङ्गदेनको पार्टीका तर्फबाट डाक्टर प्रकाश चन्द्र लोहनीको उपस्थिति थियो। राजेन्द्र लिङ्गदेनको उपस्थिति नभएको कारण देखाउँदै त्यहाँ हल्ला हुन्छ, हङ्गामा हुन्छ र नेताहरूलाई बोल्न समेत निकै धेरै समस्या हुन्छ, भनेको बोल्नसम्म दिइँदैन, हामीलाई पनि बोल्न आउँछ भनेर बाहिरबाटै त्यो किसिमको आवाज आउँछ, हलबाट त्यो किसिमले विरोध हुन्छ, चर्को विरोध हुन्छ, जसको कारणले राजावादीहरूको नयाँ रणनीति तय गर्ने भनेर डाकिएको बैठक समेत भाँडिन्छ। त्यसमा आक्रोश छ। राजावादीहरू यो आक्रोशको फाइदा लिन चाहन्थे, तत्कालै जनान्दोलनै घोषणा गरेका थिए, तर उनीहरू जसरी भित्रभित्रै उनीहरूमा एकरूपता छैन, मेलमिलाप छैन, तालमेल छैन, जुङ्गाको लडाइँ छ, एउटाले अर्कोलाई स्वीकार नगर्ने जुन प्रवृत्ति छ, यसलाई मिलाउन पूर्व राजा ज्ञानेन्द्रले प्रयत्न गरेका पनि हुन्, होटेलमै राखेर सबै नेताहरूलाई सम्झाएका पनि हुन्। केही समय सम्झिएको जस्तो पनि देखियो, तर त्यसपछि फेरि पुरानै हालतमा आएका छन् उनीहरू, छिन्न भिन्न देखिएका छन्, जसको ज्वलन्त उदाहरण भनेको सतहमै छताछुल्ल हुने गरी जसरी बैठकमा त्यो अव्यवस्थाको पराकाष्ठा देखियो, त्यसले पनि धेरै कुराको बयान गरेकै छ। जस राजावादी आन्दोलन पनि छिन्न भिन्न अवस्थामा छ भन्ने कुरा बुझ्न सकिन्छ यसबाट पनि।
यो पार्टीको एजेन्डा होइन, राष्ट्रिय एजेन्डा हो। राष्ट्रिय एजेन्डा कुरा आउनुहोस्।
आदरणीय संयुक्त जनआन्दोलन समितिका तपाईहरू हल्ला गर्ने हो भने म बोल्दैन। तपाईहरू हल्ला गर्ने हो भने म बोल्दैन। तपाईहरू हल्ला गर्ने हो भने म बोल्दिनँ। जे मन लाग्यो त्यही गर्नुहोस्। यसरी बैठक चल्छ?
साथीहरू, तपाईहरू एकछिन शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्। म सबैलाई बोल्न दिन सक्दिनँ, तपाईहरूको भावना बुझेको छु। अब सेकेन्ड तहको आन्दोलन कसरी लैजाने मेन कुरा त्यसको बारेमा छलफल गर्नु छ। त्यसको निम्ति म एउटा सानो कमिटी बनाएर आजै छलफल गरेर अब कसरी अर्को आन्दोलन सञ्चालन हुन्छ भन्ने कुराको जानकारी म तपाईहरूलाई भरे बेलुकासम्ममा दिइसक्नेछु। त्यस कारणले साथीहरू व्यग्रता साथ उत्सुक भएर अब आउने आन्दोलनको स्वरूपको बारेमा प्रतीक्षा गर्नुहोस्। आज अब यो भेलामा मैले जुन उद्देश्यले बोलाएको थिएँ त्यो प्राप्त हुन सकेन। म एकैवटा प्रतिनिधि आउनुहोला, आफ्नो भावना राख्नुहोला भने त्यो हुन सकेन। त्यस कारणले म अब यो सभालाई विसर्जन गर्नुभन्दा पहिले साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूको उत्साह, तपाईहरूको जागर, तपाईहरूको विचारप्रतिको अटल विश्वास देखेर म बुढो भए पनि म माथि झन् ऊर्जा थपिएको छ। म एउटा राम्रो कार्यक्रम ल्याउनेछु र तपाईहरूको बिचमा फेरि अब दोस्रो तहको आन्दोलनको कार्यक्रम पेश गर्नेछु। तपाईहरू विश्वस्त हुनुहोस्। आजलाई यो सभा म यही बन्द गर्न चाहन्छु। धन्यवाद।
आज हामीले महत्त्वपूर्ण रूपमा तीनवटा विषय उठान गर्यौँ। त्यसमध्ये एउटा विषय भनेको द्वन्द्वको समयका द्वन्द्वका घाउहरू, द्वन्द्वको खाटा बसिसकेका घाउहरू पुनः उप्किन थालेका छन्। त्यो भनेको एउटा महत्त्वपूर्ण मुद्दाबाट अर्जुन लामाको हत्यासँग जोडिएको विषय, जुन विषयमा पूर्णिमाया लामाले लामो न्यायिक लडाइँ लडिन् र अन्ततः उनको पतिको हत्यामा संलग्नहरू विरुद्ध मुद्दा चल्ने भएको छ, अनुसन्धान हुने भएको छ। यद्यपि त्यसमा प्रत्यक्ष रूपमा अग्नि सापकोटाको सहभागिता थियो थिएन, त्यो अब अनुसन्धानबाट खुल्ला। त पूर्णिमायाको दाबी छ, उनी पनि त्यही क्याम्पमा थिए जहाँ उनका पतिको हत्या भएको थियो। यद्यपि सूर्यमान दोङले पत्रकार सम्मेलन गर्दै सेनाको गोली लागेर अर्जुन लामाको हत्या भएको भन्ने बयान दिएका थिए। तर त्यसपछि मानवाधिकार आयोगको एउटा टोलीले पनि अनुसन्धान गर्यो। त्यसपछि पूर्णिमायाको दाबी फेरि यसमा पनि छ कि माओवादी केन्द्रले यो विषयमा झुटो बोल्यो।
जस अब यो अनुसन्धानको विषय बनेको छ। एउटा विषय हामीले यो उठान गऱ्यौँ जसले देशको राजनीतिमा पनि निकै ठुलो असर गर्नेछ। यसै गरी अन्य घटनाहरू पनि उठ्दै गयो भने के हुन्छ भन्ने विषय पनि अब छलफलको विषय, बहसको विषय हुने नै छ। यता सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी आयोगले आफ्नो काम गरिराखेकै अवस्थामा सर्वोच्च अदालतको यो आदेश आएको छ। र अर्को विषय हामीले राजावादी भित्रको विवादको विषय उठान गऱ्यौँ भने अर्को विषय अहिलेको एकदमै चासोको विषय, अभिरुचिको विषय, संसद, यो देशको राजनीति सम्पूर्ण रूपमा जहाँ गएर अड्किएको छ, अल्पविराम जस्तै लागेको छ, हो त्यही विषय संसद अवरोधको विषय, गृहमन्त्रीको राजीनामाको विषय अनि उच्चस्तरीय छानबिन समिति, न्यायिक छानबिन समिति अथवा न्यायिक आयोग, त्यस्तो कुनै एउटा संयन्त्र गठनको विषय। राजनीति कसरी अगाडि बढ्छ, राजनैतिक प्रक्रियाहरू कसरी अगाडि बढ्छन्, दलहरूको के कस्ता अडानहरू हुन्छन्, समाधान कसरी निस्किन्छ, निकासको बिन्दु के हुन्छ, मिलनको बिन्दु के हुन्छ, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।